आदरणीय दर्शक महानुभावहरू, नमस्कार अनि स्वागत रहेको छ। नेपाली क्रिकेट टोली युएका लागि प्रस्थान गरिरहेको थियो, तर भिसा समस्याका कारण नेपाली टिम अहिलेसम्म पनि उडान गर्न सकेको छैन। नेपाली टिमलाई छिट्टै नै युएका लागि प्रस्थान गरोस्, यही शुभकामना समेत रहेको छ। अवश्य पनि नेपाली टिमको हौसला स्वरूप भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि एक सब्सक्राइब गरी हामीसँग अवश्य जोडिनुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। नेपाली राष्ट्रिय क्रिकेट टिम युनिटी कप खेल्नको लागि युएमा प्रस्थान गरिरहेको थियो। नेपाली टिम युएमा रहेर तीनवटा टी20 श्रृङ्खला वेस्ट इन्डिजसँग खेल्न लागेको थियो, तर अहिले भिसा समस्याका कारण नेपाली टिम स्वदेशमा नै अड्किएको छ। भिसा प्रक्रिया लगातार अघि बढिरहेको क्यानले जनाइराखेको छ। आज राति अथवा भोलिसम्ममा नेपाली टिम युएका लागि प्रस्थान गर्ने कार्यतालिका समेत रहेको छ। अब कुरा गरौँ नेपाली टिमले खेलिरहेको खेलहरूको बारेमा। नेपाली टिमले 27 सेप्टेम्बर, 29 सेप्टेम्बर र 30 सेप्टेम्बरमा वेस्ट इन्डिजसँग तीनवटा टी20 श्रृङ्खलाहरू खेल्न लागेको थियो। भिसा प्रक्रिया लम्बिएसँगै नेपाली टिमले होम ग्राउन्डमा पनि अभ्यासहरू गर्न पाएको थिएन। देशमा भएको आन्दोलन, राजनीतिक परिस्थितिको कारण नेपाली टोलीले होम ग्राउन्डहरूमा अभ्यास गर्न पाएन। 2-3 दिन मात्र अभ्यास गरेको नेपाली टिम युएका लागि प्रस्थान गर्दा अब केही ढिला गरेर युए पुग्नेछ र त्यहाँ अभ्यास खेलहरूमा पनि नेपाली टिमले केही कमीहरू देख्न पाइनेछ, तर ती खेलहरूलाई छिट्टै नै मेकअप गर्ने आशा नेपाली टिमबाट गरिएको छ। आदरणीय दर्शक महानुभावहरू, नेपाली टिममा नयाँ आशा लाग्दा खेलाडीहरू आएको कारण अबको जुन सिरिजहरू चलिरहेको छ त्यसमा केही न केही नेपाली टिमले राम्रो प्रदर्शनहरू गर्ने आशा समेत लिन सकिन्छ। सन्दीप जोराको कमब्याक, मोहम्मद आदिल आलम अन्सारी पनि टिममा परेका छन् भने टी20 फर्मेटमा बेस्ट किसिमको प्लेइङ इलेभेन बन्ने हामीले देखिरहेका छौँ। कुरा गरौँ एसिया स्तरीय टी20 विश्वकप छनौट खेलको बारेमा। कुल 9 टोलीहरूको सहभागिता रहने टी20 एसिया स्तरीय विश्वकप छनौटमा जम्मा 3 ग्रुपहरू रहेका छन्, जसमध्ये 3-3 टोलीहरूलाई 3-3 ग्रुपमा विभाजन गर्दै एसिया स्तरीय टी20 विश्वकप छनौट खेलाइने भएको छ। मलेसिया, कतार र युएको टिम ग्रुप एमा रहँदा ग्रुप बीमा नेपाल, जापान र कुवेतको टोली रहेका छन्। त्यसै गरेर ग्रुप सीमा ओमान, पपुवा न्युगिनी र समाउको टोलीहरूलाई समाहित गर्दै ग्रुपहरूको विभाजन गरिएको छ। राम्रो कुरा यो छ कि नेपाल टिमले कुवेत र जापानको टिम मध्ये एक टोलीलाई मात्र पराजित गरेमा पनि नेपाली टोली सुपर सिक्समा प्रवेश गर्न सक्छ। र आदरणीय दर्शक महानुभाव, अब कुरा गरौँ सुपर सिक्समा खेलिने खेलहरूको बारेमा। सुपर सिक्समा प्रत्येक टिमले 4वटा खेलहरू खेल्नेछ। विपक्षी टोलीबाट आएका ग्रुपहरूसँग प्रत्येक टिमले 4वटा खेल खेल्दै शीर्ष 3 भित्र अटाउने टोलीले सन् 2026 को टी20 विश्वकपमा प्रवेश गर्न पाउनेछन्। र ग्रुप स्टेजमा पनि नेपाली टिमले जापान र कुवेतमाथि शानदार किसिमको जित हासिल गर्न सक्छ भने नेपाली टिमका लागि सुपर सिक्समा पनि राम्रो किसिमको अवसर रहनेछ दोस्रो चरणमा राम्रो रणनीति ल्याउनको लागि। र जुन टिम नेपालसँग पराजित हुने टोलीले पनि सुपर सिक्समा प्रवेश गर्यो भने नेपाली टिमलाई 2 अङ्क एक्स्ट्रा मिल्नुका साथै तेस्रो पटक टी20 विश्वकप खेल्ने सपना नेपाली टिमको साकार हुन सक्छ। अबको खेलमा सन्दीप जोरा, आदिल आलम अन्सारी, सन्दीप लामिछाने, कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीको काँधमा ठूलो जिम्मेवारी रहनेछ नेपाली टिमलाई आगामी चरणहरूमा प्रवेश गराउनको लागि। अवश्य पनि नेपाली टिमले तेस्रो पटक टी20 विश्वकप खेलोस्, यही शुभकामनाका साथै अहिलेको लागि हामी छुट्टिन चाहन्छौँ। यस्तै अपडेटका साथ उपस्थित हुनेछौँ। हवस्, नमस्ते, जय नेपाल।